अंग्रेजका गुलाम भयौँ न त अरू कसैका भन्दाखेरि तपाईँले त्यही भनिदिनु होला, न त अंग्रेजका गुलाम भयौँ न त अरू कसैका भनेपछि तपाईँले यही बोलिदिनु होला। पछाडि फेरि बोल्छौँ राष्ट्रघाती एमसीसी लागू गर्न गद्दारहरू बसेका भन्छौँ हामी। न त अंग्रेजका गुलाम भयौँ न त अरू कसैका, न त अंग्रेजका गुलाम भयौँ न त अरू कसैका, एमसीसी लागू गर्ने गद्दारहरू बसेका, एमसीसी तत्काल खारेज गर। मेलम्चीको सम्बन्धमा आउनुभएको छ। हामी कार्यक्रम सञ्चालक भाइलाई कार्यक्रम सञ्चालक गरिदिन अनुरोध गर्दछौँ र अगाडिको साथीहरूले अलिकति ठाउँ छोडिदिनु होला।
सूचना विधेयक भनेको के हो र यसको बारेमा बोल्ने यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, मभन्दा धेरै जान्ने दाईहरू सरहरू हुनुहुन्छ। र म के भन्न चाहन्छु भने हिजो हामीलाई नमस्कार गरेर शरण पर्नेहरूलाई आज हामीले नमस्कार गरेर शरण परिरहेछौँ, तर पनि हाम्रो कुरा सुन्दैनन्। हिजो 10 रुपियाँको गाडी भाडा तिरेर गाडी चढ्न नसक्नेहरू आज 2.5 करोडको गाडी चढेर हिँड्छन्। कसले बनायो यो? तपाईँ हामीले बनायो। त्यो ठाउँमा कसले पुर्यायो? हामीले पुर्यायो। हिजो पल्लो घर पल्लो घर कसैले चिन्दैनन्थे। तपाईँ हामीलाई कसैको 5 रुपियाँ 10 रुपियाँ खानु पर्यो भने भोलि मुख देखाउन लाज लाग्छ हामीलाई। आज देश लुटेर खाने यिनीहरूलाई लाज लाग्दैन? यिनीहरूलाई शरम लाग्दैन? ओहो, देशमा बेरोजगार बढ्यो, युवाहरू चाहिँ 80 लाख युवा विदेशी गए, स्वदेश बोलाउनु पर्छ भन्ने के छ? स्वदेश बोलाउने यहाँ भएका कलकारखाना सबै बन्द गर्ने, सबै विदेशीको हातमा सुम्पिने, अनि हाम्रा युवा विदेश नगएर कहाँ जाने? यहाँ दुई सय खान गाह्रो पर्छ, यिनीहरूकै गुलामी मात्र गर्ने। भोलि तपाईँहरूको घरमा केही बिरामी पर्यो भन्नुहोस् त, 5 रुपियाँ दिँदैन। तपाईँलाई जान खानु पर्यो र बिग्रिनु पर्यो भन्नुहोस् त, 5000 दिएर तपाईँलाई किन्छ उसले। हामी मान्छेको औकात हेर्नुहोस्, मेरो पनि सुन्नुहोस्, तपाईँको नि भन्छु। एउटा ब्रोइलर कुखुरो मरेर पनि आज 250 रुपियाँ केजीमा बिकिरहेछ। एउटा ब्रोइलर कुखुरो, एउटा जिउँदै मान्छे साल 200मा बिकिरहेछ यहाँ, जिउँदो 200मा, एक गिलास रक्सीमा बिकिरहेछ। यस्तो प्रविधि छोड्नुहोस्, सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। यो एमसीसी भनेको हामी विदेशीको गुलामी बन्नु हो, गुलामी बन्नु हुँदैन। हिजो पुर्खाहरूले धेरै दुःख सङ्घर्ष गरेर आफ्नो रगतको खोलो बगाएर हाम्रो पुर्खाहरूले चाहिँ जोगाएको देश हो यो। आज आएर 21औं शताब्दीमा आएर हामीलाई दास बनाउने। त्यही भएर म सबै दाजुभाइहरूलाई, मेरो दिदीबहिनीहरूलाई, साथीभाइहरूलाई म के भन्न चाहन्छु भने कसैको दास नबन्नुहोस्, सहीलाई सही, गलतलाई गलत भन्नुहोस्। आफू पनि गलत नगर्नुहोस्, अरूले गरे गलत पनि नसहनुहोस्, चाहे ज्यान दिनु किन नपरोस्।
काठमाडौँको मुटुमा किन जम्मा भइरहेका छौँ यहाँहरू सबैलाई जानकारी छ। म
माथिको साथीहरू तल आइदिनु।
सम्पूर्ण आयोजक साथीहरू, आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई वर्तमान अवस्थामा नेपालमा जनविरोधी हरकतहरूको विषयमा तपाई हामीले झुन्ड झुन्डमा जोडिएर, सानो सानो टोकडीमा जोडिएर अहिलेको वर्तमान सरकारलाई आँखा खोल्ने अवस्था सिर्जना गर्न सक्दैनौँ। त्यसकारणले सम्पूर्ण राष्ट्रप्रेमी जहारमा भएका दलका नेता कार्यकर्ताहरू कराइरहेका छन्।
त्यहीलाई माग्ने
म यही मञ्चबाट अपिल गर्न चाहन्छु, तपाईँले सार्वजनिक रूपमा टेलिभिजनको पर्दामा मात्रै नचिच्याउनुहोस्, सार्वजनिक रूपमा माइतीघर मण्डलामा आउनु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, तपाईँ हाम्रो अगाडि अहिले देखिएको एमसीसी हो। हिजो लिपिया लेक लिम्पियाधुरा कालापानीका कुरा थिए, बुढीगण्डकी राष्ट्रिय गौरवको परियोजनाको कुरा थिए, विशेष त काठमाडौँ ललितपुर भक्तपुरलाई।
तपाई हामी यो 3 करोड नेपालीको आवाज हो, 3 करोड नेपालीको कार्यक्रम हो। भोलि यो देशमा थुनिने काम ज्ञानेन्द्र शाहीको मात्रै होइन। भोलि एमसीसी आएर लागू भएर यहाँ अमेरिकाले हाली मुहाली गयो भने त्यसको चिन्ता ज्ञानेन्द्र शाहीलाई मात्रै होइन, त्यसको असर 3 करोड नेपालीलाई पर्न जान्छ। यो कुरा सम्पूर्ण युवाले हेक्का राख्न जरुरी छ। सडकबाट आन्दोलन गर्नुहोस्, शक्ति दिनुहोस्, सदनमा म शक्ति दिन्छु, सदनबाट म लड्छु भन्नुभएको थियो। यहाँबाट दलाल थापालाई आह्वान गर्न चाहन्छु, यो युवाको मास हेर्नुहोस्, तपाईँ सदनबाट साथ दिनुहोस्, सडकबाट तपाईँलाई साथ दिन 3 करोड नेपाली आउनेछन्। अब हामी पार्टी र सङ्घकोभन्दा माथि उठ्नु छ, त्यसको लागि सोच्नु छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको मृगौला फेर्ने कुरा जुन यहाँ अगाडिका साथीहरूले बोल्नुभयो, यो विषयमा मलाई जानकारी नभएको कुरा म बोल्न चाहन्न। मलाई थाहा भएको कुरा एमसीसी विधेयक आइरहँदा, भर्खरै मात्र अमेरिका र इरानको द्वन्द्व चलिरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभयो, इरानमा हाम्रो धेरै लगानी छ, हामी फर्केर आउन मिल्दैन भन्नुभयो। यदि भोलि एमसीसी विधेयक पास भएर अमेरिकी सेना नेपाल आयो भने र अहिलेको जस्तै राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा हाम्रो लगानी छ, हामी छोड्न मिल्दैन भन्नु भने त्यसको जिम्मेवारी को लिने? केपी ओली लिन्छ कि माधव नेपाल लिन्छ कि प्रचण्डले लिन्छ? शेरबहादुर देउवाले लिन्छ। शेरबहादुर देउवा जसरी पनि पास गर्छु भनेर लागिराख्नु भएको छ। खबरदार, यो कुनै पनि हालतमा हुन दिँदैनौँ। यो एउटा सुरुवात मात्रै हो आन्दोलनको। नेपाली जनताले चाह्यो भने तपाईँलाई बालुवाटार पुर्याउने, प्रधानमन्त्रीको पदमा पुर्याउने नेपाली जनताले त्यहाँबाट कठालो तानेर झिक्न सक्छन्। त्यो शक्ति र क्षमता नेपाली जनतामा छ। जनतालाई हेप्ने? सूचना प्रविधि विधेयक आइरहँदा सम्पूर्णमा चिन्ताको विषय बनेको छ। 3 करोड नेपाली एकदम चिन्तित छन्। घरबेटीको त्यो हालत देखे हुने नि, जनतालाई कुन भ्रममा राखेको छ त्यता तिनीहरूले सोच्ने कि तपाईँको पर्यटन वर्ष मनाइरहँदा 20 लाख पर्यटक एक काठमाडौँभित्र घुम्नका लागि आउँदैनन्। पर्यटन टकी नगरी नेपालको जिरी स्विजरल्यान्ड भनेर चिनिने जिरी जान चाहन्छन्, कालीचोक जान चाहन्छन्, अनि त्यस्तै दोलखा भीमेश्वर जान चाहन्छन्। त्यहाँको सडकको स्थिति हेर्नुहोस् र विचार गर्नुहोस्, नेपालमा पर्यटन वर्ष कतिको सफल होला। त्यति भन्दै प्रचण्डज्यू नेपाली जनतालाई सूचित गर्न खोज्नु भएन। नेपाली जनता तपाईँहरूको अरिङ्गाललाई आह्वान गर्नुभयो, चितवन जाऊ आक्रमण गर भन्नुभयो। तपाईँका अरिङ्गालहरू गए, एउटा निर्दोष व्यक्तिमाथि कुटपिट गरे, तर हामी स्वतन्त्र नागरिक डराएनौँ। सरकार डरायो, सरकार कायर भयो र भने बोल्न पाउने अधिकार बन्द गर्छु भनेर ल्याउँदैछ। सरकार आलोचित आलोचना सहन।
वास्तवमा दार्चुला जिल्ला एउटा विकट जिल्ला भनेर हाम्रो जुन सरकारले घोषणा गर्नुभएको छ, दार्चुला जिल्ला यत्तिकै विकट नि छैन। दार्चुला जिल्ला विश्वमै बहुमूल्य जडीबुटी यार्सा गुम्बा, पाँच औँले, जटामसी र चिराइतो लगायत सरकार यो नालायक हो। म एउटा दार्चुला जिल्लावासीको नाताले के भन्न चाहन्छु भने इन्डियासित fight to fight, table to table talk गर्न सक्थ्यौँ, किनकि न दार्चुलामा हिँड्ने बाटो छ, न स्वास्थ्यको लागि एउटा सिटामोल छ। हामीले इन्डियाको गुलामी भएर बस्नुपर्ने भएको छ। सिटामोल किन्न पनि इन्डिया छिर्नुपर्छ, बाटो घाटो पुल पौवाको लागि पनि इन्डिया छिरेर इन्डियाको भूमि प्रयोग गरेर जानुपर्ने छ। नालायक सरकार। त्यसैले दार्चुला जिल्लामा कतिपय घुसकारी पत्रकार मित्रहरू गएर दुई चार पैसाको लोभमा घुस गरी खाएर र इन्डियाको शरणमा परेर दार्चुला जिल्लाको लिम्पियाधुरामा नेपाल र भारतको सिमाना भन्ने पत्रकार मित्रहरू महोदयहरू ध्यान दिएर सुन्नुहोस् र आमवासीहरू नेता बनाउँदाहरू सुन्नुहोस्। खबरदारी छ, कारवाही गर्नेछौँ। किनभने दार्चुला जिल्लाको आदि भाग मात्र हो कालापानी लिपुलेख त दार्चुला जिल्लाको र दार्चुला जिल्लाको आदि भाग मात्र हो। वास्तवमा भारत र नेपालको सिमाना भनेको गौरी कुण्ड र पार्वती कुण्ड हो। नालायक सरकार किन भन्न चाहन्छु भने एउटा ज्ञानेन्द्र शाहीले त्यत्रो प्रमाण जुटाउँदा पनि आज ज्ञानेन्द्र शाहीलाई किन खोजी गरेको छैन सरकारले? यत्रो प्रमाण जुटाउन सक्ने ज्ञानेन्द्र शाहीले प्रमाण जुटाउन दिनुपर्ने, भूमि चाहिँ नेपाल सरकारको, एउटा व्यक्तिगत ज्ञानेन्द्र शाही गएर दार्चुलामा प्रमाण जुटाउनु पर्ने नालायक सरकार। अरबीतन्त्र, अरबीतन्त्र, गणतन्त्र होइन। म दार्चुलावासीको नाताले भन्छु, ए गणतन्त्रवादीहरू होइन, अरबीतन्त्रवादी हो। गणतन्त्रवादी त हामी नेपाली जनता हो। नालायक सरकार, केपी शर्मा ओलीजी, प्रचण्डजी, गणतन्त्र ल्याउने तपाईँहरू छैन। प्रचण्डजी, तपाईँ गणतन्त्र ल्याएको होइन। गणतन्त्र हुम्ला, जुम्ला, दार्चुला, कालीकोट, रोल्पा, रुकुम र नेपाली जनताहरू ल्याएको गणतन्त्र हो। गणतन्त्र ल्याउने बेला तपाईँको छोरी रेणु दाहाल विदेशी नागरिकसित थियो, तपाईँ इन्डियाको जनताले हामी गहुँ, कोदो, फापर र जौको रोटो पालेर, रोटी दिएर, हामीले माओवादीलाई पालेर गणतन्त्र ल्याउने हामी 3 करोड नेपाली जनता हो। त्यसैले म के भन्न चाहन्छु, अरबीतन्त्र किन भन्न चाहन्छु भने एमसिसीमा धेरै कुरा थारी थारी कुरा नबनाऊ, यति गरेर कानमा सुन्नुहोस् न। एमसिसी भनेको के हो कि सरकारले नेपाली गुन्डा परिचालन गरेर जनतालाई तलाउन सकेन, जनता हामी एकजुट भए, बाठा भए, विदेशी गुन्डाहरू पाल्नलाई ल्याउने हो एमसिसी, त्यो विकास गर्नलाई होइन कि नेपाली जनतालाई तह लाउन एमसिसी ल्याएको विदेशी गुन्डा हो। नेपालका गुन्डा परिचालन गरेर सक्दैन अब नेपाली जनतासित। त्यसैले के भन्छु, अब आउने संसद बैठकमा पेश गराइदेऊ, अब आउने संसद बैठकमा पेश गराइदेऊ, अनि सरकार देश गुनाकै भेष गराइदेऊ। आखिर जति डिग्री पढे पनि हामी युवाहरू खाडी मुलुक कोरिया बेच्ने भए अरेबियन पाठ्यक्रम समावेश गराइदेऊ, अरेबियन कोरियन पाठ्यक्रम समावेश गराइदेऊ। अनि सरकार, म के भन्न चाहन्छु भने कुरातिर कुसंस्कारलाई जलाउने विचारमा छौँ, कुरातिर कुसंस्कारलाई जलाउने विचारमा छौँ, अत्याचार र भ्रष्टाचारको जरा ढलाउने विचारमा छौँ। ज्ञानेन्द्र शाहीजीलाई साथ दिनुहुन्छ कि हुन्न तपाईँहरू भन्नु? अब हामी एमसिसी विरुद्ध सडक आन्दोलन